लोकसेवा आयोग केन्द्रीय कार्यालय कमल पोखरीले आज 2082 8 महिना 24 गते चाहिँ शाखा अधिकृत निजामती सेवा अन्तर्गतको तृतीय श्रेणी राष्ट्रिय मानवाधिकार आयोगतर्फ र प्रशासनतर्फ गरेर विभिन्न पदहरूमा अप्राविधिक तर्फको अधिकृतको है अधिकृत स्तरको विज्ञापन खोलिएको छ, जसमा ज्येष्ठता कार्य सम्पादनको आधारमा बढुवाको लागि पनि छ भने खुल्लातर्फको पनि विज्ञापन गरिएको छ। बढुवातर्फको कुरा गर्दाखेरि न्यायतर्फ है शाखा अधिकृततर्फको न्यायतर्फ 14 जना, त्यसैगरी न्याय कानुनतर्फ 7 जनाको लागि, सरकारी वकिलतर्फ 6 जनाको लागि, त्यसैगरी परराष्ट्रतर्फ शाखा अधिकृतकै परराष्ट्रतर्फ 5 जनाको लागि, त्यसैगरी शाखा अधिकृत सामान्य प्रशासनतर्फ बढुवाको लागि 55 जनाको लागि, त्यसैगरी राजस्वतर्फ प्रशासनको पनि राजस्वतर्फ 16 जना र लेखा परीक्षणको लागि भनेर 4 जनाको लागि बढुवाद्वारा है कार्य सम्पादन ज्येष्ठताको आधारमा बढुवाद्वारा विज्ञापन गरिएको छ भने राष्ट्रिय मानवाधिकार आयोगको कुरा गर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगको अधिकृत तृतीयतर्फ अधिकृतको लागि 2 जनाको लागि बढुवाबाट विज्ञापन गरिएको छ। त्यसै गरी खुल्लातर्फको कुरा गर्दाखेरि आज नै 2082 8 महिना 24 मा लोकसेवा आयोगले आफ्नो कार्यतालिका अनुसार खुल्लातर्फको पनि विज्ञापन आह्वान गरिएको छ, जसलाई हामी हेर्न गइरहेका छौँ है। जसमा न्यायतर्फको जाउँ पहिला। न्यायतर्फको कुरा गर्दाखेरि खुल्लाबाट न्यायतर्फको न्यायमा है न्याय सेवाको न्याय समूहतर्फ 17 जना, त्यसै गरी कानुनतर्फ 8 जना, सरकारी वकिलतर्फ 8 जना, जम्मा खुल्लाबाट न्यायतर्फ न्याय सेवामा 33 जनाको लागि विज्ञापन गरिएको छ। त्यसै गरी महिलाबाट न्याय कानुन र सरकारी वकिल तिनटै गरेर महिलातर्फ जम्मा 9 जनाको लागि चाहिँ विज्ञापन आह्वान गरिएको छ। आजबाट आदिवासी जनजातितर्फ न्याय कानुन र सरकारी वकिल तिनवटैको गरेर जम्मा 7वटा पदहरूमा विज्ञापन गरिएको छ, जसमा न्यायमा 4, कानुनमा 1 र सरकारी वकिलमा 2 जनाको लागि चाहिँ विज्ञापन गरिएको छ। त्यसै गरी मधेसीतर्फको कुरा गर्दाखेरि मधेसीतर्फ न्याय कानुन र सरकारी वकिल गरेर जम्मा 6वटा पदहरू आह्वान गरिएको छ भने दलिततर्फ कानुन र सरकारी वकिल गरेर जम्मा 2टा पदहरू चाहिँ माग गरिएको छ। त्यसै गरी अपाङ्गतर्फ अपाङ्गमा न्याय र सरकारी वकिलमा जम्मा 2टा पदहरू छ भने पिछडिएको क्षेत्र भनेर न्यायतर्फ 1 जनाको लागि चाहिँ विज्ञापन गरिएको छ। यो चाहिँ हामीले न्याय सेवातर्फको कुरा गऱ्यौँ। न्याय सेवातर्फमा विभिन्न समावेशी समूह अन्तर्गत खुल्ला, महिला, आज आदिवासी जनजाति, मधेसी, दलित र अपाङ्ग र पिछडिएको क्षेत्र गरेर यति पदहरूमा विज्ञापन गरिएको छ। अब निजामती सेवातर्फ परराष्ट्र, प्रशासन, लेखा परीक्षण सेवा र सङ्घीय संसदतर्फको संयुक्त र एकीकृतलाई हेरौँ है, जसमा आप्र भनेर सङ्घीय संसद सामान्य प्रशासनमा 1 जना गरिएको छ भने खुल्लामा परराष्ट्रतर्फ 5 जना, परराष्ट्रमा 5 जना, प्रशासन अन्तर्गत सामान्य प्रशासनमा 70 जना, त्यसै गरी राजस्वतर्फ 20 जना, लेखा परीक्षणतर्फ 6 जना, सङ्घीय संसदतर्फ 3 जनाको लागि चाहिँ विज्ञापन सङ्घीय संसदको सामान्य प्रशासनतर्फ 3 जनाको विज्ञापन गरेर खुल्लातर्फ जम्मा 104वटा विज्ञापन खोलिएको छ, 104। त्यसै गरी महिलातर्फ महिलामा परराष्ट्रतर्फ 1 जना, परराष्ट्रतर्फ 1 जना, महिलामा सामान्य प्रशासनतर्फ 19 जना, राजस्वतर्फ 5 जना र लेखा परीक्षणतर्फ 1 जना गरेर महिलाबाट जम्मा 26वटा विज्ञापन गरिएको छ। त्यसै गरी आज आदिवासी जनजातितर्फ परराष्ट्रमा 1 जना, सामान्य प्रशासनमा 16 जना, त्यसै गरी राजस्वतर्फ 5 जना, लेखा परीक्षणतर्फ 1 र सामान्य प्रशासन सङ्घीय संसदको 1 गरेर जम्मा 24 जनाको लागि चाहिँ विज्ञापन आह्वान गरिएको छ भने मधेसीतर्फ मधेसी समूहतर्फको लागि परराष्ट्रमा 1 जना, सामान्य प्रशासन अन्तर्गत 12 जना र लेखा परीक्षणमा 1 जना र राजस्वतर्फ 4 जना गरेर जम्मा 18 जनाको लागि विज्ञापन खोलिएको छ। त्यसै गरी दलिततर्फको लागि दलिततर्फ सामान्य प्रशासनतर्फ 5 जना र राजस्वतर्फ 2 जना गरेर जम्मा 7 जनाको लागि विज्ञापन प्रकाशित गरिएको छ भने अपाङ्गतर्फ सामान्य प्रशासनमा 3 जना, राजस्वमा 1 जना र लेखा परीक्षणमा 1 जना गरेर जम्मा 5 जनाको लागि विज्ञापन प्रकाशन गरिएको छ भने पिछडिएको क्षेत्र भनेर परराष्ट्रतर्फ 1 जना, सामान्य प्रशासनमा 3 जना र लेखा परीक्षणमा 1 जना गरेर जम्मा 5 जनाको लागि विज्ञापन प्रकाशित गरिएको छ।
यो त हामीले सङ्घीय संसदको कुराहरू हेऱ्यौँ, सङ्घीय संसद अनि राष्ट्र सेवा परराष्ट्रतर्फको र लेखा परीक्षणको हेऱ्यौँ भने अब हामी राष्ट्रिय मानवाधिकारतर्फको कुरा गरौँ। राष्ट्रिय मानवाधिकारतर्फको लागि राष्ट्रिय मानवाधिकारमा खुल्लाबाट मानवाधिकार अधिकृत है, मानवाधिकार अधिकृत भनेर 3 जना, त्यसैगरी महिलामा मानवाधिकार अधिकृत भनेर 1 जना, महिलातर्फ नै लेखा अधिकृत 1 जना र यो आदिवासी जनजातिबाट मानव अधिकृत है, मानव अधिकार अधिकृत भनेर 1 जनाको विज्ञापन प्रकाशित गरिएको छ। अब यसको इक्जाम मितिको कुरा गरौँ हामी। इक्जाम मितिको कुरा गर्दाखेरि परराष्ट्र, प्रशासन, लेखा परीक्षण र सङ्घीय संसदको सेवातर्फ संयुक्त र एकीकृत लिखित परीक्षा क्रम भनेको छ। मैले सुरुमा भने यसमा चाहिँ यो मानव अधिकारको है, मानव अधिकारतर्फको इक्जाम मिति प्रकाशित गरिएको छैन है, मानव अधिकारको इक्जाम मिति प्रकाशित गरिएको छैन है। यो चाहिँ के को हो? परराष्ट्र, प्रशासन, लेखा परीक्षण र सङ्घीय संसदको लागि मात्रै हो है। जसमा प्रथम चरण चाहिँ जुन चाहिँ प्रशासनिक अभिरुचि भनेर भनेको छ, जसको परीक्षा मिति अबको ठिक्क 2 महिना 2082 10 महिना 24 यानि कि माघ 24 गते दिउँसो 11 बजे सञ्चालन गरिनेछ है। माघ 24 दिउँसो 11 बजे सञ्चालन गरिनेछ, जसमा परीक्षाको किसिमको लागि पाठ्यक्रमले भने अनुसार हुनेछ र सूचना प्रविधि र सी परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता हुनेछ। त्यसैगरी लिखित परीक्षा कार्यक्रमहरूमा निजामतीतर्फ द्वितीय चरणको परीक्षा र राष्ट्रिय मानवाधिकारको लिखित परीक्षा को कार्यक्रम पछि प्रकाशित गरिने भनेको छ। यो मानवाधिकारको लागि चाहिँ अहिले सूचना प्रकाशित भएको छैन इक्जामको लागि है। त्यसैगरी परीक्षा केन्द्रको कुरा गर्दाखेरि प्रथम चरण लोकसेवा आयोगका कार्यालयहरूले गर्छ, द्वितीय चरण पनि लोकसेवा आयोगका विभिन्न कार्यालयहरूबाट सञ्चालन हुनेछ। मानवाधिकारको लागि चाहिँ लोकसेवा आयोग केन्द्रीय कार्यालयले तोके बमोजिम हुन्छ भने विज्ञापनको लागि यो दस्तुरको कुरा गर्दाखेरि प्रत्येक विज्ञापनमा रु 1200 बुझाउनुपर्छ, थप समावेशीको लागि रु 400 बुझाउनु पर्नेछ र परराष्ट्र सेवा र लेखा परीक्षणतर्फ समेत दरखास्त पेश गर्ने उम्मेदवारले यो सम्बन्धित चिन्हमा लगाएर अनुसार सम्बन्धित चिन्हमा टिक लाउने है, तपाईँ के केमा दिनुहुन्छ टिक लाउने त्यहाँ फर्म भर्ने बेला र 400 थप तिर्नुपर्ने हुन्छ है। र दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 9 महिना 15 गतेसम्म सिङ्गल दस्तुर र 2082 9 महिना 22 गतेसम्म डबल दस्तुरमा तिर्नुपर्नेछ, पे गर्नुपर्नेछ। निजामती कर्मचारीको हकमा यो मानवाधिकारतर्फको पदमा 9 महिना 15 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको हुन्छ र बहालवाला कर्मचारीको हकमा चाहिँ त्यो निजामती सेवा ऐनको आधारमा हुनेछ भनेको छ। दरखास्त दस्तुर तपाईले अनलाइनबाट सिधै मास्टर आइडी र कारोबार सङ्केत समेत बैंकबाटै पनि पे गर्न सक्नुहुन्छ या अनलाइनबाट गर्न सक्नुहुन्छ। अपलोड गर्ने कागजहरू भनेको शैक्षिक योग्यता, तालिम, समावेशी समूह खोल्ने कागजातहरू है, अनि कुन पदमा विज्ञापन गर्दै हुनुहुन्छ त्यसको लागि तपाईँको क्वालिफिकेसन अनुसारको डकुमेन्टहरू PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ भने नागरिकताको अगाडि र पछाडिको भाग JPG फर्मेटमा अपलोड गर्नुहोला भनेको छ है। यसमा चाहिँ अब शैक्षिक योग्यताको कुरा गरौँ। निजामती तथा सङ्घीय संसद सेवातर्फ सङ्घीय संसदको लागि यो आन्तरिकको तर्फको है, आन्तरिक तर्फको लागि न्यूनतम 5 वर्ष कुनै श्रेणीमा कुनै बढुवा हुने पदभन्दा एक श्रेणी मुनिमा न्यूनतम 5 वर्ष काम गरेको हुनुपर्यो भन्छ र त्यसको लागि आवश्यक शैक्षिक योग्यता हुनुपर्यो भनेको छ। खुल्ला तथा समावेशीतर्फको लागि न्याय कानुनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातक गरेको हुनुपर्छ, कानुन विषय लिएर ब्याचलर गरेको हुनुपर्यो। परराष्ट्र, नेपाल प्रशासन सेवा, सामान्य प्रशासन समूह तथा सङ्घीय संसद सामान्य प्रशासनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। र प्रशासन सेवा राजस्वको लागि चाहिँ वाणिज्य शास्त्र तथा व्यापार प्रशासन वा अर्थशास्त्र वा जनप्रशासनमा ब्याचलर गरेको हुनुपर्यो भनेको छ। लेखा परीक्षणको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, व्यापार वा वाणिज्य शास्त्रमा ब्याचलर गरेको हुनुपर्छ र मानव अधिकारको कुरा गर्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट ब्याचलर गरेको हुनुपर्छ। लेखा अधिकृतको कुरा गर्दाखेरि अप्राविधिक तर्फको, जसमा पनि व्यवस्थापन अर्थात् वाणिज्य शास्त्र, प्रशासन शास्त्रतर्फ या गणित तथा तथ्याङ्कमा ब्याचलर गरेको हुनुपर्छ भनेको छ है। त्यो कुराहरू राखिएको छ। जसको शैक्षिक योग्यता तपाईँ पुगेको छ भने र धेरैजसोको के हुन्छ भने जसको भर्खरै ब्याचलरको रिजल्ट आएको छ, डकुमेन्टहरू पुगेको छैनन् भनेपछि त्यो कन्डिसनमा पनि तपाईँले भर्न सक्नुहुन्छ फर्म है। डकुमेन्ट नभए पनि तपाईँले फर्म भर्न सक्नुहुन्छ। यो विज्ञापन भएको म्यादभित्र विद्यालय क्याम्पसले, विश्वविद्यालयले परीक्षाको नतिजा प्रकाशन गरेको तर मूल प्रमाणपत्र जारी नसकेको अवस्थामा, नभएको अवस्थामा उम्मेदवारले निज संस्थाबाट उत्तीर्ण भएको बेहोरा लेखिएको पत्र साथ तपाईँले लेटर बनाउनुपर्छ। जुन क्याम्पस या जुन विश्वविद्यालयबाट पढ्नुहुन्छ त्योबाट सबै सेमेस्टरको परीक्षा, थेसिस, प्र्याक्टिकल समेतको मार्कसिट पेश गरेमा उनले एउटा लेटर बनाइदिनुहुन्छन् है। तपाईँले पढेको क्याम्पसबाट त्यो लेटर अपलोड गरेको हातमा तपाईँले अहिले चाहिँ फर्म भर्न सक्नुहुन्छ। पछि जति बेला डकुमेन्ट पुग्छ, मूल डकुमेन्टहरू प्रमाणपत्रहरू जारी हुन साथ अपलोड गर्नुपर्नेछ भनेको छ है। यो चाहिँ तपाईँ गर्नुहोला। यदि तपाईँ समावेशी तर्फबाट भर्नुहुन्छ भने तपाईँसँग आदिवासी जनजातिको हकमा तपाईँको जे पनि त्यो प्रतिष्ठान छ, आदिवासी जनजाति प्रतिष्ठान, त्यहाँबाट पाएको केही न केही तपाईँसँग होला नि त सिफारिसहरू या डकुमेन्ट, त्यो अपलोड गर्नुहोला। सोही मधेसीको हकमा, दलितको हकमा पनि केही त्यस्तो तपाईँसँग प्रमाणहरू, अपाङ्गको हकमा र पिछडिएको क्षेत्रको हकमा तपाईँले त्यो डकुमेन्टहरू आवश्यक पर्नेछ। यसको फर्म भर्ने म्याद सिङ्गल दस्तुरमा 9 महिना 15 पुस 15 सम्म भने डबल दस्तुरमा 9 महिना 22 पुस 22 गतेसम्म रहेको छ। यो चाहिँ एकदमै धेरै मात्रामा विज्ञापन र आह्वान गरिएको छ, त्यही भएर फर्म भर्न नछुटाउनुहोला है।